जय श्री राम साथीहरू, म नेत्र वियोगी हजुरहरूको सुस्वास्थ्यको कामना गर्दै बडबडे बुढो च्यानलमा हार्दिक स्वागत गर्दछु। आज म हजुरहरूलाई अमेरिकाको चिडियाखाना कस्तो हुँदो रहेछ म देखाउन लगिरहेको छु। टिकट चेकिङ गराएर प्रवेशद्वारबाट हामी प्रवेश गर्दैछौँ। प्रवेशद्वारबाट भित्र छिर्नासाथ दायाँतिर साँच्चीकै जस्तै सजाएर राखिएका डायनासोर देखेर एकछिन त डर पनि लाग्यो। ल हेर्नुहोस् त, हेर्दै डर लाग्दा कस्तो डायनासोर बनाएर राखिएको। कसैले चाहिँ नि पुच्छर चलाइरहेको हुन्छ, ऊ पुच्छर चलाइरहेको, कसैले कसैले त आवाज पनि निकालिरहेको हुन्छ। डायनासोरको अगाडि बसेर टिकटक बनाउने, फोटो खिच्नेहरूको भिड पनि निकै नै थियो। खास गरेर यो त्यसैको लागि बनाइएको हुनसक्छ। रमाइलो पनि त्यति नै लागिरहेको छ हेर्दाखेरि। हेर्नुहोस् न कस्तो डरलाग्दो। साथीहरू, सबैजनाले फोटो खिचिरहेको देखेर मलाई पनि रहर लागेर आयो।
आहा।
त्यही भएर मैले पनि फोटो खिच्नको लागि भिडियो बनाएँ आफ्नो पनि। ओहो आमामामामा, कस्तो मुख बाएको त, ल डरलाग्दो किसिमले झन्डै खाइदिएको पो। डरलाग्दो छैन त। एक समयमा यही डायनासोरको युग थियो अरे, जसरी अहिले हामीहरूको युग छ मानिसहरूको। भयानक भयानक डायनासोर हुन्थ्यो अरे त्यो बेलामा। दुईवटा डायनासोर जुत्दा पृथ्वीमा प्रलय नै हुन्थ्यो। अमेरिकामा खास गरेर ठुला मानिसहरूको साथसाथै विशेष गरेर बच्चाहरूको लागि खेल्ने ठाउँ ठाउँ ठाउँमा बनाइदिएको हुन्छ। हेर्नुहोस् त क्या रमाइलो गरेर बच्चाहरू खेलिरहेका छन्, आफ्नै धुनमा रमाइरहेका छन्। हुनुपर्ने पनि त्यस्तै नै हो, होइन त साथीहरू? यो ठाउँमा बाँदर राखिएको रहेछ, हामीले त हेरेका हौँ। हरियाली क्या राम्रो छ, हेर्नुहोस् न कस्तो राम्रो हरियाली। पोखरी पनि क्या सुन्दर छ। पुनः एकपटक बाँदरलाई हेर्दै हामीहरू अगाडि बढ्यौँ। अगाडि रेस्टुरेन्ट देखेर भोक पो लाग्यो त। खाजा खाने होइन त हजुरहरू? ल आउनुहोस् है खाजा खानलाई। साथीहरू, हजुरहरूलाई चिडियाखाना कस्तो लागिरहेछ त? क्या राम्रो सिन त, आहा, मलाई त राम्रो लाग्यो। मानिसहरूको भिड, बिदाको दिन परेको भएर क्या राम्रो झरना बनाइराखेको, हरियाली त्यस्तै राम्रो, सफा सुग्घर। हेर्नुहोस् न क्या राम्रो जङ्गल, ल पुरा जङ्गल बनाएर राखेको छ। यस्तो पो हुनुपर्छ त चिडियाखाना भनेको। अब बाघ हेर्न जानुपर्छ हामीहरू। हजुरहरूलाई म बाघ देखाउन लगिरहेको छु। पर्खनुहोस् है, आउँदैछ बाघ। बाघको चाहिँ नि एरिया आइपुग्यो नि अब। कस्तो राम्रो आकाश। ल हेर्नुहोस् पर बाघ हामीलाई नै खोज्दै आइरहेको जस्तो लागिरहेछ। ऊ ल सतर्क रहनुहोस्। ल त्यो त फर्केर पो गयो त, हामीलाई हेरेर आइरहेको होइन रहेछ। हेर्नुहोस् न क्या डरलाग्दो किसिमले हेरिरहेछ। बाघ आफ्नै धुनमा रमाइरहेछन्, हामीहरू आफ्नै धुनमा बाघलाई हेरेर रमाइरहेछौँ।
साथीहरू, अनुमान गर्नुहोस् त यो चट्टान के होला? गर्नुहोस् न अनुमान। ओहो, यो त चट्टानलाई कुदेर बनाइएको बाघको आकृति पो रहेछ। पुनः पुनः मैले बाघलाई देखाउँदै गइरहेको छु। हजुरहरूलाई बोर त लागिरहेको छैन नि? साथीहरू, म पुनः एकपटक हजुरहरू सामु बाघलाई लिएर आएँ है। क्या मजाले चाहिँ नि जोडी बाघ रमाइलो गरिरहेको छ। मलाई हेर्न मन लाग्यो, म आएँ। झरना पनि धेरै राम्रो छ। हेर्नुहोस् न कस्तो मजाले रमाइरहेछन् दुवैजना। अहिले एकजना थियो, अहिले दुवैजना जोडी बाघ। हजुरहरूले ऊ त्यो सिसा देख्नुभयो नि, हो त्यही सिसाबाट मैले बाघ हेरेको र भिडियो बनाएको हो। यो चित्रहरू हेर्नुहोला, बाघको गुफा जस्तो यो बाघको पन्जाको छाप हो, साँच्चीकै छाप हो नि, ख्यालख्यालले बनाइराखेको होइन। ल हेर्नुहोस्, अब म हजुरहरूलाई बाघको खोरभित्र लगिरहेको छु, यानि बाघ सुत्ने गुफा। अहिले झम्टिन आउँला है, होस गर्नुहोस्। यो बाघको पन्जा भयो, यो बाघको जबडा हो। जबडा भन्नाले मुखको भाग होइन। त्यो दारा हेर्नुहोस् न, दारा, ऊ दाँत, बङ्गारा र दारा धेरै बलियो हुँदो रहेछ। ल हेर्ने बेलामा यस्तो बलियो हुन्छ, त्यही भएर त हात्तीलाई पनि पछार्छ। ल हेर्नुहोस् कस्तो पन्जा कति दरिलो हुँदो रहेछ त यो। अनि फेरि एकपटक बाघको पन्जाको छाप हेरौँ। अनि यो त चित्र हो। अब बाघको गुफा त्यो भित्र पनि देखाएको थिएँ, कस्तो मजाले चट्टान काटेर बनाइराखेको बाघको पन्जा हेर्नुहोस्। अब यो त चित्र भइहाल्यो। कस्तो राम्रो छ, एकदम दामी छ नि, छ कि छैन भन्नुहोस् त। ल ल हेर्नुहोस्। साथीहरू, यो ठाउँमा चाहिँ चराको कला देखाइन्छ। यसको भिडियो मैले बनाएको छु, हेर्नु भएको छैन भने हेर्नु होला, म डिस्क्रिप्सनमा राखिदिन्छु। यो जुन देखिरहनु भएको छ हो, यो बाह्रसिङ्गे होला सायद, म त्यति चिन्दिनँ, तैपनि बाह्रसिङ्गे नै हो यो। यो चाहिँ रेड पान्डा रहेछ। अगाडिबाट मैले हेर्न पाइनँ, धेरै कोसिस गरेको हो। रेड पान्डा अलि दुर्लभ चिज हो यो। यो त भन्नै पर्दैन, बच्चाको लागि रमाइलो गर्ने ठाउँ, बच्चाहरू रमाएर खेलिराखेको छ, उनीहरूको खेलाउना हो यो। यो पनि बच्चाहरूको लागि खेल्ने ठाउँ नै हो। हेर्नुहोस् न, पार्क जस्तो गरेर बनाइराखेको। निलो आकाशको दर्शन गरेर पुनः एकपटक जङ्गलतिर लागौँ। यो जङ्गलमा हामी छिरेनौँ किनभने त्यति टाइम थिएन। अब म हजुरहरूलाई रमाइलो ठाउँ लग्न खोजिरहेको छु, एकैछिन पर्खनुहोस् है। पहिला बच्चाहरू खेल्ने ठाउँ म देखाउँ पुनः एकपटक। पानीको झरना क्या राम्रो छ, बच्चाहरू चाहिँ रमाएर पानीमा खेल्न गइरहेको छ। म हजुरहरूलाई अब चितुवा भएको ठाउँतिर लगिरहेको छु। भन्छन् त्यहाँ चितुवा छ, नजिकबाट हेर्न पाइन्छ। म पनि छक्क परेँ, हेर्न गइहालौँ त एकपटक भनेर हेर्न गइरहेको छु। हजुरहरू सँगै आउँदै गर्नु होला नि। ऊ यही चट्टानबाट भित्र छिर्नुपर्छ। एकैछिन साथीहरू, यो गुफाबाट भित्र छिरेपछि चितुवा हेर्न पाइन्छ। ऊ चितुवा हेरिरहेछ सायद तिनीहरूले, हामीले पनि हेर्न पाउँछौँ होला। खै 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 हेरौँ त चितुवा हेरौँ, उता कतातिर बसिरहेछ, झम्टेर आउला भन्ने डर। हुन त सिसा छ, हेर्नुहोस् त कस्तो मजाले बनाइराखेको। चितुवा म खोजिरहेको छु, सायद हजुरहरूले पनि खोजिरहनु भयो होला। हेर्दै जाउँ, कतै लुकेर पो बसिरह्यो होला, आफ्नै गुफातिर पो हो कि। ल खै त देखिरहेको छैन त चितुवा त। चितुवा भेट्न सकिएन साथीहरू, माफ गर्नुहोला। त्यही भएर म बाहिर फर्केँ। ऊ चितुवाभित्र छिर्ने गुफा र गुफा जस्तै सुरुङ रहेछ त्यो, तर चट्टान चाहिँ नि गजबको छ।
चितुवा चाहिँ नि मैले देखाउन सकिनँ, त्यसको लागि म माफी चाहन्छु। पुनः म पहिलाकै ठाउँमा आइरहेको छु है, बिस्तारै बिस्तारै। हो, म पहिलाको ठाउँमा आएँ। बच्चा चाहिँ नि पानीमा खेलेर भिजेको हुँदाखेरि सुकाउनको लागि रुमालले पुछिदिँदैछ। अब हामी बिस्तारै बिस्तारै फर्किँदैछौँ। साँझको सूर्यको दर्शन गरौँ, आकाश, निलो आकाशको पनि दर्शन गरौँ। कति मान्छेले त्यसको फोटो खिचिरहेको हजुरहरूले हेर्नुभयो होला। बिस्तारै बिस्तारै हामीहरू घर जानको लागि अगाडि बढ्दैछौँ। यो जङ्गल हो, तर जङ्गलभित्र हामी छिरेनौँ, पहिला पनि छिरेको थियौँ, त्यही भएर। जङ्गल भन्नाले मलाई याद पर्यो, त्यहाँ चाहिँ नि दुई चारवटा हेर्न मिल्ने चिजहरू मैले क्याप्चर गरेको छु। सो हजुरहरूलाई भित्र नछिरे पनि बाहिर देखिने चिजहरूको म अवलोकन गराउँदैछु। आहा, डरलाग्दो है, डरलाग्दो। ल, यो चाहिँ नि खालि हड्डी रहेछ, डरलाग्दो चिजको हड्डी। पुनः एकपटक मैले देखाएँ। ल हेर्नुहोस्, यो चाहिँ नि साँप हो, गोमन साँप हो, एकदम डरलाग्दो साँप। त्यसपछि यो कछुवा एक्वेरियमभित्र। अब हामी बिस्तारै जहाँबाट हामी छिरेका थियौँ त्यहीँबाट फर्किँदैछौँ। हजुरहरूले यहाँसम्म धैर्यतापूर्वक भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। भिडियो राम्रो लागेमा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। सब्सक्राइब गर्नु भएको छैन भने साथीहरूमाझ सब्सक्राइब पनि गरिदिनु होला। हस् त।